राम्रो काम भयो अनि म नेपाल फर्किन्छु। अनि नेपाल फर्किँदाखेरि 2 लाख रुपियाँ मागेछ अफिसको मान्छेले। 2 लाख रुपियाँ पठाइदिनु सक्दैछ भने चाहिँ ठिकै छ, म अब नेपाल आएर छोराछोरी भेट्छु। के अरे पठाइदिनु सक्दैनस् भने चाहिँ मलाई मारेर बाक्समा पठाइदिन्छु भनेर अनि फोन गरेको हाम्रो बाबुसित। अनि अफिसको नम्बर ल्याऊ अनि हामी अफिसमा कुरा गर्छौँ, अनि यस्तो किन भयो भनेर अनि अफिसमा फोन गर्दाखेरि अनि अफिसको एउटा नेपाली केटीसँग कुरा भएछ कि हाम्रो बाबुसँग। अनि बाबुले भनेछ अनि तपाईँहरूलाई अब काम गर्न चाहेको मान्छे बोलाउनु भयो ठिकै छ, अनि उसले काम गर्नु सक्दैन भनेपछि तुरन्तै नेपाल पठाइदिनु, हामी बरु पेरेन्टको भएर हामी पठाइदिन्छु भनेर फोन गरेछ। अनि दुई तिनवटा तपाईँको मान्छेलाई दुईवटा तिनवटा घरमा लगाइदिएछु मैले काममा। अनि उसले गर्नु मानेन काम, अनि उसले काम गर्नु मानेन, तपाईँको मान्छे घमण्डी रहेछ, 2 लाख रुपियाँ अनि यहाँ हाम्रो के अरे लेबलमा पठाइदिनु हाम्रो अफिसमा, तपाईँको मान्छे नेपाल पठाइदिन्छु, नत्र भने चाहिँ अबदेखि यहाँ कहिले फोन नगर्नु, उसलाई डिस्टर्ब हुन्छ भनेर भनेर रहेछ कि। अनि अब के अरे उसले यति घमण्डी गर्यो भने चाहिँ तपाईँको अब त्यो बाक्सामा मान्छे भेटिन्छ भनेर रहेछ कि। अनि त्यसपछि 2-3 दिनपछि फोनको कन्ट्याक्ट भएन, अब डाइरेक्ट अब यस्तो खबर आइपुग्यो।
आखिर जे नहुनु पर्ने थियो भयो त्यही, कसलाई थाहा थियो र। पैसा कमाउने मिठो सपना बोकेर विदेशिएकी लीला 2 महिना नपुग्दै बाकसमा प्याक भएर आउँछिन् भनेर। तर नियतिले पार्यो त्यस्तै। 2 महिना अघि यही विमानस्थलबाट लीलालाई परिवारले विदाई गरेका थिए। आफ्नो मान्छेसँग लामो समयका लागि छुट्टिनेको पीडा मनमा भए पनि छुट्टै आशा बोकेका थिए सिङ्गो परिवारले। विदेश गएपछि लीलाले पैसा कमाएर घर पठाएपछि त्यही पैसाले गाउँमा साहुको ऋण तिर्ने र मुक्तिको सास फेर्ने योजना थियो परिवारको। तर आज यी सबै सपना चकनाचुर भएका छन्। लीला आचार्य, उनको पासपोर्टमा यही नाम लेखिएको छ, तर उनको वास्तविक नाम भने लीला विश्वकर्मा हो। गएको बिहिबार काठमाडौँ एयरपोर्टमा बिना खबर एउटा लास भित्रियो। एयरपोर्टका कर्मचारीहरूले शव बुझ्न कोही नआएपछि खोजी नीति सुरु गरे। शवमा भएको ठेगाना र सम्पर्कको आधारमा जिफन्डले परिवारलाई घटनाको बारेमा जानकारी गरायो। त्यसपछि मात्र परिवारले लीला जीवित नरहेको सत्य थाहा पाए। एयरपोर्टको यो दृश्य गएको शुक्रबारको हो। लीलाको बुबा, भाइ तथा आफन्तहरू कार्गोबाट शव बाहिर निस्कने प्रतीक्षामा छन्। केही छिनको पर्खाएपछि शव बाहिर निस्कियो। आफन्तहरूले मन बुझाउनै सकेनन्। केही छिनमा एयरपोर्टको वातावरण शोकाकुलमा परिणत भयो। म्याग्दी पाखापानी घर भएकी लीला विक विदेशिनु अघि श्रीमानबाट छुट्टिएर बसेकी थिइन्। विवाहिता महिला माइतमा बस्नुको पीडाले होला उनी विकल्पको खोजीमा पनि थिइन्। त्यसै क्रममा गाउँकै एकजना माया पुन नाम गरेकी महिलाले उनलाई विदेश निर्यात गरिन्। धेरै पैसा कमाई हुने र सुरक्षित पनि भइने लोभ देखाएकी थिइन् मायाले।
त्यस्तो थियो, माइत आएर बसेको थियो। अनि माइत आएर बसेको क्रममा दुईवटा छोरी छ। अनि त्यही यो जुन अहिले यहाँ मेन पावरमा लिएर राखेको केटी छ त्यो हाम्रो गाउँको केटी हो कि। अनि त्यसले यसरी केटी पठाइराखेको रहेछ। अनि केटी पठाइराखेको क्रममा उसले उहाँ अनि हाम्रो अब जुन अहिले यो मरेको मान्छे छ नि त्यसलाई कन्ट्याक्ट गरेर यस्तो यस्तो गरेर अब जाऊँ, म नि बाहिरको जाने मान्छे हो, ठिकै छ त अनि जाने भनेर अनि एकदम त्यस्तो भनेर अनि पासपोर्ट काट्न लगाएर रहेछ कि। हामीले त भनेको यस्तो छोरी मान्छे जानुहुन्न, भयो भयो छोडिदियो, जे जस्तो भए पनि नजाने भनेको। तर उसको भाइले नि नजाने भनेको थियो कि। यो केटीले भने सबै गइराखेका छन्, किन यस्तो रोकेको, के अरे जानै पर्छ भनेर अनि जबरजस्ती गरेर 10,000 लग्थ्यो। हामीले 10,000 पनि माया मारिदिने, भयो भयो नजाने भनेको कि यसले पासपोर्ट दिएन। अनि के अरे ऊ केटी मानेन, त्यही भएर अनि हामी यहाँ पोखरा बस्दामा के अरे पछि गएको नि थाहा भएन कि। यसरी यहाँ आएर गएको हामीलाई थाहा भएन, डाइरेक्ट वहाँ पुगेछ, यसरी ठाउँमा आइपुगेछ भन्ने मात्रै थाहा भयो।
निराश जीवन बिताइरहेकी लीला लेबनान जान तयार भइन्। उनले परिवारसँग सामान्य सल्लाह मात्र गरिन्। आफन्त तथा साथीभाइलाई पत्तै नदिकन उनी गएको जेठ अन्तिम साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै लेबनान पुगिन्। लेबनानमा पुगेपछि उनले यहाँ भने जस्तो काम पाइनन्। उनलाई यहाँ घरेलु कामदारको रूपमा काम गर्नुपर्ने बताइएको थियो। उनले घरेलु कामदारको रूपमा काम गर्ने मौका त पाइन्, तर उनले त्यहाँ सोच्दै नसोचेको नियति बेहोर्नु पर्यो। घर मालिकले उनलाई दिनहुँ शारीरिक तथा मानसिक यातना दिन लागे। हरेक दिन उनले शोषण भोग्नुपर्ने भयो। यो सब यातना सहन नसकेपछि उनले नेपाल फर्कन चाहिन्।
नेपाल आउन चाहन्छु भन्थ्यो। म नेपाल आउने यति चाहन्छु भने 2 लाख दिएर आउने भयो, तेरो मान्छे लाने यति 2 लाख भएपछि लैजान तर लान्न भने मैले टिकटहरू म पठाइदिन्छु, म यस्तो मेरो मान्छेले पठायो भने पठाउन सकिनँ होइन। नेपाल त्यो नेपाली रहेछ उहाँ अफिसर पनि होइन, त्यसले पठाउन सकिनँ। त्यसको कारणले गर्दा यस्तो अहिले घटना भयो होइन। त्यो सबभन्दा मेन भनेको नेपालीकै गल्ती छ उहाँ गएर। त्यति मसँग त्यति कुरा आइसकेको पहिला है, म त्यति मेरो मान्छेले जस्तो पठाएँ, म टिकट धरी पठाउँछु भने पठाउन सकिनँ।
के नाम तपाईँको?
मेरो दिनेश।
आफूलाई लिएर जाने एजेन्ट माया पुनलाई उनले नेपाल फर्काइदिन अनुरोध गरिन्, तर पुनको व्यवहारले उनलाई अचम्भित तुल्यायो। मायाबाट यस्तो जवाब पाएको यो परिवारले यति छिट्टै यस्तो नियति भोग्नु पर्ला भनेर सोचेको पनि थिएन। लीलालाई नेपाल फर्काउन पैसाको जोहो गर्न नपाउँदै उनको शव नेपाल आइपुग्यो। शवमा भएको डकुमेन्टमा लीलाले आत्महत्या गरेको लेखिएको छ, तर परिवार यो कुरा स्वीकार गर्न तयार छैन। घटना थाहा पाए लगत्तै परिवारले घटनामा संलग्नलाई कारवाही गर्न वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराएको छ। लेबनानमा घरेलु कामदारको रूपमा गएका नेपाली महिलाहरूले घर मालिकको यातना सहन नसकी गएको वर्ष मात्र 15 नेपाली महिलाले आत्महत्या गरेका छन्। घरेलु कामदार असुरक्षित भएपछि सरकारले गएको माघदेखि त्यहाँ जान प्रतिबन्ध लगाएको थियो। तर पनि खै किन हो अझै पनि धेरै नेपाली महिलाहरू लेबनान जाने क्रम रोकिएको छैन।